ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। आचार्यका श्रीचरणमा साष्टाङ्ग दण्डवत मङ्गलशासन गर्दै हजुरहरूका समक्षमा म आज महालय श्राद्ध विशेष का प्रसङ्गलाई लिएर उपस्थित भएको छु। सर्वप्रथम सबैलाई जय श्रीमन नारायण। हजुर, यो हाम्रो श्राद्ध पक्ष प्रारम्भ हुन आँटिसकेको छ र अब यसमा विशेष गरेर आइरहेको सोह्र श्राद्धमा कसरी श्राद्धको निर्णय रहेछ यसमा पनि हामी अलिकति प्रवेश गर्नेछौँ बुझ्नको लागि। साथै हामीहरूले कस्तो प्रकारले श्राद्धको यो 16 दिन बार्नु पर्दछ र अर्थात् यो 16 दिनको श्राद्धलाई कसरी हामीहरूले सञ्चालन गर्नुपर्दछ विषय रहेको छ। कतिजना भक्तहरूले प्रश्न गर्नुभएको छ, गुरुजी यो 16 दिनसम्म चाहिँ हामीहरूले कस्तो प्रकारले रहने, कसरी यसको यो 16 श्राद्धलाई हामीहरूले बार्ने भन्ने विषयमा सबैभन्दा पहिले सबै हाम्रा दर्शकलाई हजुरहरूले गरेका प्रश्नहरूमा हजुरहरूलाई यो उत्तर म यहाँबाट पस्किन गइरहेको छु। अलिकति समयलाई दिनुहोला, भिडियो लामो हुन सक्ला। तसर्थ हजुरहरू सबैलाई 16 श्राद्धको विषयमा भन्नुपर्दा सबैभन्दा पहिले चाहिँ श्राद्धमा हुनुपर्ने नियम मुण्डन। मुण्डन कर्म हामीहरूलाई अनिवार्य छ र 16 श्राद्धमा एक पक्ष आहार गर्ने है। हामी त्यसै पनि अस्ति मैले पूर्वको भिडियोहरूमा यो वर्णन गरेको छु कि भोजन हाम्रो कस्तो प्रकारले भोजनको व्यवस्था गर्नुपर्छ भने एक छाकी भन्ने विषयवस्तुलाई मैले पूर्व भिडियोमा प्रस्तुत गरेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यहाँ हाम्रो मुण्डनको कार्यक्रमका विषयमा पनि मैले मुण्डनको विषयमा पहिलो पहिलोको भिडियोमा हालेको छु, हजुरहरूले त्यहाँ पनि गएर बुझ्न सक्नुहुनेछ। साथै यहाँ के भन्न चाहन्छु भनेदेखि 16 श्राद्ध प्रारम्भ, पहिलो कुरो त यो 16 श्राद्ध जो छ, यो 16 श्राद्ध चाहिँ कसरी 16 श्राद्ध भयो त भन्ने कुरालाई एउटा श्लोक उक्ति आउँछ। आषाढ पूर्णिमादेखि पाँचौं पक्ष विषय गई कन्याका सूर्यमा श्राद्ध एकै दिन भए पनि। अब यहाँनिर यो लामो श्लोक मैले नेपालीबाट भनेको छु, तर यहाँनिर आषाढ पूर्णिमादेखि पाँचौं पक्ष विषय गई यति नै बुझ्नुपर्ने विशेष हुन्छ। जस्तै पात्रोमा हामीहरूले हिमालय पात्रो या सूर्य पञ्चाङ्ग पात्राहरूमा हेर्दाखेरि अषाढ पूर्णिमालाई पल्टाउनु होला र हेर्नुहोला। अषाढ पूर्णिमादेखि के भनेको छ, पूर्णिमादेखि पाँचौं पक्ष। अब यो अषाढ पूर्णिमादेखि चाहिँ पाँचौँवटा पक्ष हेर्नुहोस्। अषाढ पूर्णिमा पक्ष भनेपछि अषाढको शुक्ल पक्षको पूर्णिमा लास्ट भयो, त्यहाँदेखि अगाडि कृष्ण पक्षको 15 दिन एक पक्ष, फेरि श्रावण शुक्ल 2 भयो, श्रावण शुक्ल चाहिँ भदौ भाद्र कृष्ण 3 भयो, अनि भाद्र शुक्ल 4 भयो।
त्यसदेखि पछाडि आउँदैछ आश्विन शुक्ल पाँचौं पक्षे गई, पाँचौं नम्बरको पक्षमा आउनुहोस्। त्यसो गर्दाखेरि हामीहरूको सिधै आश्विन कृष्ण पक्षमा प्रवेश गर्न सकिन्छ। र बताइएको छ आषाढिया पञ्चमी पक्षे कन्या संस्थे दिवाकरे, जब दिवाकर भनेका सूर्य भगवान कन्या राशिमा जब प्रवेश गर्नुहुन्छ तब नै 16 पक्ष श्राद्धको विशेष पक्ष प्रारम्भ हुन्छ भनेर यसरी वचन पाइन्छ। यो हेमाद्रीको नागरखण्डमा यो वाक्यहरू पाइन्छन्। र अब आउँ पार्वण श्राद्ध गर्ने विधान त हाम्रो महालयमा प्राय पाइन्छ र पार्वण श्राद्ध पनि आचार्यहरूको मत मतान्तर अनुसार हाम्रा विद्वानहरूको श्राद्धविद विद्वानहरूको मत मतान्तर आधारित चार प्रकारका पार्वणको विषय सुन्न पाइन्छ। एउटा त आयो प्रथम पार्वण हैन, एकोदिष्ट पार्वण, अनि एकोदिष्ट, त्यहाँबाट पार्वण अलग्गै भयो, अनि द्विदिष्ट पार्वण, त्रिदिष्ट पार्वण, यसरी वर्णन गरिन्छ। यसरी चार प्रकारका पार्वण गरिन्छ र नवम पिण्डको व्यवस्था पनि पाइन्छ श्राद्धमा, षठ पिण्डको व्यवस्था पनि पाइन्छ श्राद्धमा र द्वादश पिण्डको व्यवस्था पनि पाइन्छ श्राद्धमा। यी पार्वणका विषयहरू हुन्। अब छवटा पिण्ड विशेष पार्वण प्राय महालयमा हामी गर्ने गर्छौँ, तर महालयको आधार बमोजिम यो पूर्णतया मान्य चाहिँ हुँदैन। अब चलेर आयो चलाइयो यति नै मात्रै भयो, तर मान्य चाहिँ हुँदैन। यी हजुरहरूले हेर्दै जानुहोला, हेमाद्रीका वचनहरू, विष्णु पुराणका वचनहरू खोल्दै जानुहोला, त्यहाँ हजुरहरूले पूर्ण रूपमा यस्ताका प्रमाणहरू पाइन्छ। अब आउँ हाम्रो विशेष गरेर मैले यो भिडियो बनाउन गएको चाहिँ पूर्णिमाको श्राद्ध कहिले गर्ने, पूर्णिमा क्षय तिथि छ भने श्राद्ध कहिले गर्ने त है भन्दाखेरि भन्नुहुन्छ पूर्णिमामा भए द्वादशीमा, पूर्णिमामा छ भने द्वादशीमा यो श्राद्ध गर्ने या अमावस्या अम्सीमा गर्ने, उक्त पार्वण श्राद्ध गर्नुपर्दछ भन्ने विशेष निर्णयहरू पाइन्छन्। जब बाबाको क्षय तिथि पूर्णिमामा भए द्वादशी वा अम्सीमा उक्त पार्वण श्राद्ध गर्नुपर्दछ है। नभएदेखि जो बाबाले सन्यास आश्रम लिनुभएको छ भने चाहिँ बाबाको क्षय तिथि पार्वण श्राद्ध नगरी द्वादशीमा नै पार्वण श्राद्ध गर्नु, यस्ता वर्णनहरू पाइन्छ। जुन तिथिमा खस्नुभएछ त्यसमा नगरेर द्वादशीमा गर्नु भन्ने पाइन्छ। यसरी वर्णनहरू पाइन्छ। र यहाँ सबैभन्दा विशेष कुरो के छ भने पार्वण श्राद्धलाई भाद्रपद परपक्ष श्राद्ध भनेर बुझिन्छ, अर्थात् महालय परपक्ष श्राद्ध भनेर बुझिन्छ, अर्थात् महालय श्राद्ध भनेर पनि भन्ने गरिन्छ। यसरी महालय भन्नुको अर्थ चाहिँ के छ भने यो तीर्थ सम्बन्धित है, तीर्थ विशेष नाम पनि यो महालयलाई बुझिन्छ। त्यसै कारणले कृष्ण पक्षलाई पनि महालय श्राद्ध भनेर जानिन्छ, किनभने महालय श्राद्ध नै कृष्ण पक्षमा पर्न जान्छ। त्यसै कारणले कृष्ण पक्षलाई नै महालय श्राद्ध भन्छन्। अब महालय भन्नाले पितृको आश्रित स्थल, आश्रित स्थान अर्थात् घर, यसरी पनि बुझिन्छ। अब आउँ पूर्णिमा तिथिलाई लिएर अमावस्यासम्मलाई 16 गनिन्छ, 16 श्राद्ध भयो। अगर पूर्णिमा तिथिलाई लिएनौँ भनेदेखि चाहिँ कृष्ण परपक्षको शुक्ल पक्षको प्रतिपदा तिथिलाई लिएर 16 विशेष श्राद्ध योग्य तिथिहरू मानिएको बुझिएको छ। यी 16 तिथिको समुदायलाई वा त्यसमा गरिने श्राद्धहरूलाई हाम्रो नेपाली भाषामा 16 श्राद्ध भनेर लोक व्यवहारमा प्रचलित गरिएको छ है। अब यसमा यो जो पूर्णिमामा गरिने श्राद्ध विशेषको विषयलाई लिएर एउटा प्रमाण हेर्नुहोस्। यो वायु पुराणको प्रमाण म हजुरहरूको समक्षमा ल्याउँदैछु। कुर्वाण पौर्णमास्याम च पूर्वम पूर्णम समस्नुते यसरी भनिएको छ। कुर्वाण गर्नुपर्दछ, पौर्णमास्याम पूर्णिमाको जुन श्राद्ध चाहिँ हैन, पूर्णिमामा नै, यसरी पूर्णिमालाई नै प्राथमिकता दिएर विशेष रूपमा बताइएको पाइन्छ। यो चाहिँ वायु पुराणको प्रमाण हो। र यसरी अपर पक्षका विषयमा धेरै प्रमाणहरू पाइन्छन्। या त पूर्णिमालाई लिँदाखेरि त्यो पनि विशेष रूपमा पाइन्छ, तर अब एउटा श्लोकभन्दा चारवटा श्लोक बलवान हुन्छ, एउटा प्रमाणभन्दा चारवटा प्रमाण बलवान हुन्छन्। त्यो बलवानको आधारमा आउँ अब हामी अगाडि बुझ्ने प्रयास गरौँ। जुन आषाढ पूर्णिमादेखि पाँचौँ पक्ष विषय गई कन्याका सूर्यमा श्राद्ध एकै दिन भए पनि, अब यहाँ के छ भने विशेष गरेर चाहिँ मासी मासी बो सनम भन्ने एउटा वाक्य पाइन्छ। यो चाहिँ अब महिना महिनामा गरिने अमावस्याको श्राद्ध हो। यो विशेष पर्व मानिन्छ अमावस्यालाई, अमावस्या तिथिलाई विशेष पर्व मानिन्छ र त्यो पर्वमा गरिने श्राद्ध भएको कारणले चाहिँ हाम्रा शास्त्र हुँदी यसरी वाक्यहरू पाइन्छन् कि मासी मासी वो सनम भनेर यसरी वाक्यहरू पाइन्छन्। महिना महिनामा चाहिँ गरिने श्राद्ध व निश्चयन यसरी पाइन्छन्। र यस्तै गरी अर्को प्रमाण चाहिँ के छ त भने अर्को चाहिँ कात्यायन श्राद्ध कल्पसूत्रमा, कात्यायन श्राद्ध कल्पसूत्रमा एउटा वाक्य छ, श्लोक नै छ भनौँ यहाँनिर प्रमाणको लागि।
श्रद्धान्वितः श्राद्धं कुर्वीत साके नापि नापरपक्ष मतिक्रामेत मासी मासी वोसन मिति श्रुते।
यसरी वर्णन गरिएको पाइन्छ। श्रद्धान्वित श्राद्धम कुर्वीत, श्रद्धापूर्वक श्राद्ध गर्नुपर्दछ। यो चाहिँ के त अपर पक्षको, त्यसै कारणले श्रद्धापूर्वक अमावस्यामा यो पर्व मानिएर श्राद्ध गर्नुपर्दछ। यो नगरेको खण्डमा चाहिँ हाम्रा ऋषि महर्षिहरूद्वारा चाहिँ के व्यवस्था गरियो त भने अब कतै कतै पाइन्छ, यो निर्णय सिन्धुमा पनि यहाँ कतिवटा विषयहरू जस्तो लेखिएको पाइन्छ।
त्रिभागम त्वर्थमेव वा, अर्थात् त्रिभागमिति।
तीनवटा अमावस्यामा, 12वटा अमावस्यामा गर्न नसके पनि तीनवटा अवश्य गर्नुपर्दछ। तीनवटा अमावस्यामा पनि हामीहरूले श्राद्ध नगरेको खण्डमा निर्णय सिन्धु आदिमा गएर हजुरहरूले धर्मशास्त्र आदिमा पनि गएर हजुरहरूले यी वाक्यहरू पाउनुहुन्छ भने एउटा हाम्रा बङ्गाल क्षेत्रकै अति विद्वान हुनुहुन्थ्यो जो उहाँले धर्मशास्त्र निबन्धकार भनेर उहाँहरूले एउटा पुस्तकहरू बनाउनु भएको छ, जसमा धर्मशास्त्र वा इतिहास भन्ने विषय छ। यसमा पनि रघुनन्दन भट्टाचार्यले एउटा वाक्य पाउनुभयो र उहाँले त्यो वाक्य उहाँका ग्रन्थमा लेख्नु भएको छ। यो विशेष गरेर मत्स्य पुराणको वाक्य हो। अथ प्रतिमास पार्वणा तस्य पर कर्तव्यत्वामाह मत्स्य पुराणम, यसरी वाक्य पाइन्छ। अनि अगाडि धेरै प्रमाणहरूमा हामीहरूले गर्नुपर्ने अमावस्यामा नै श्राद्ध भन्ने चाहिँ यहाँ अनेन विधिना श्राद्धम त्रिरब्दस्येति निर्वपेत यसरी पनि गरिएको छ। त्रिरब्द तीन प्रकारको अमावस्या चाहिँ अब 12 प्रकारको अमावस्यामा अगाडि मैले भने त्यसमा तीनटा अमावस्यामा चाहिँ गर्नै पर्ने भनेको छ। त्यसमा पनि नभए चाहिँ के गर्ने त भन्दाखेरि भन्नुहुन्छ कन्या, अब तीनवटा अमावस्या चाहिँ कुन कुन हो त भन्दाखेरि कन्या सूर्यमा गएको एउटा अमावस्या, अर्को कुम्भ राशि सूर्यमा गएको अर्को वृष राशि, यसरी बताउनुहुन्छ। र भन्नुहुन्छ कन्या कुम्भ वृष थेर्के कृष्ण पक्षेषु सर्वदा, यसरी गर्नुपर्दछ। यी कृष्ण पक्षको पक्षमा गएर परेको हुनाले यसरी कृष्ण पक्षको विशेष अमावस्यामै लिएको छ, यो पनि वाक्य हो। अब यसमा भन्नुहुन्छ यहाँ सौर्यको वाक्य छ, राश्युल्लेखेन विहितत्वात् श्राद्धत्रयासक्तस्य कन्यास रवौ श्राद्धम कर्तव्यम। रवि कन्या राशिमा गएको बेला चाहिँ श्राद्ध गर्न उचित मानिन्छ। यसरी कन्यामा गएको श्राद्ध उचित मानिन्छ। त्यो कन्या राशिभित्र द्वादशी पनि पर्छ, अमावस्या पनि पर्छ है। तर विशेष गरेर अमावस्यालाई प्राथमिकता दिँदै हुनुहुन्छ यहाँ। तथापि अब यो भविष्य पुराणमा के लेखेको छ भने हंसे वर्षासु कन्यास्थे साके नापि गृहे वसन। अब यो पञ्चम्या उत्तरे भनेको चाहिँ असारदेखिको अघि मैले गणना गरेर ल्याएको छ, त्यसको विषयमा छ। सूर्य कन्यास्थिते श्राद्धम यो न कुर्वित गृहश्रमी। गृहस्थी आश्रममा भएका व्यक्तिले सूर्य कन्यामा गएको बेलामा श्राद्ध गर्नै पर्दछ, यसरी वर्णन गर्नुहुन्छ। र बताउनुहुन्छ अगाडि कि पितृनिश्वासः कुवत तस्य धनम पुत्राः। पितृ श्राद्ध गर्दैन भने त्यो छोरालाई के छोरा भन्ने विषयवस्तुहरू पनि पाइन्छन्। यही नै यसलाई सत्कर्मदायक मानेर आफूले छोरो भएको कर्तव्य पूर्ण गर्नको लागि पनि श्राद्ध गर्नुपर्दछ। यसरी हाम्रो श्राद्धको विषयलाई प्रमाण दिँदै कन्या राशिमा सूर्य गए पछाडिको यो महालय श्राद्धमा हाम्रा जति पनि पूर्णिमादेखि अमावस्याभित्र या प्रतिपदादेखि लिएर प्रतिपदाभित्रका यी 16वटा श्राद्धभित्रमा विशेष गरेर जो पूर्णिमाको श्राद्ध गएर अमावस्यामा नै गर्नु भन्ने विशेष जोड दिनुभएको छ हाम्रा शास्त्रकारहरूले। यसरी हामीहरूलाई विशेष गरेर कन्या राशिमा सूर्य प्रवेश गरेको गएर अमावस्यामा पार्वण श्राद्धको क्षय तिथिहरूलाई पनि गरिदिनु भनेको छ। र विशेष गरेर हजुरहरूले यही नै वाक्यहरूलाई र यिनै शास्त्रहरूलाई लिँदै हामीहरूले श्राद्धको विषयलाई बुझ्न जरुरी छ र श्राद्ध गर्न जरुरी छ भन्दै हजुरहरू सबैलाई फेरि पनि अगाडि अगाडि पर्वहरूका साथमा म उपस्थित हुनेछु भन्दै सबैलाई जय श्रीमन्नारायण।